खानेपानी, सिंचाई, ढल निकास तथा सडक किनाराको पानीको निकासाका लागि सन् 1920 अर्थात् विक्रम सम्वत 1976मा विश्वमै पहिलो पटक ह्युम पाइपको प्रयोग गर्न थालिएको हो। यो उत्पादन भारतमा सुरुवातको 6 वर्षपछि अर्थात् सन् 1926 विक्रम सम्वत 1982मा प्रयोग गर्न थालियो भने नेपालमा सन् 1975 अर्थात् विक्रम सम्वत 2032 साल विश्वमा प्रयोग सुरु भएको 55 वर्षपछि ह्युम पाइपको प्रयोग थालियो। पूर्वाधार निर्माणमा ह्युम पाइपको प्रयोग सुरु भएको 40 वर्षपछि ह्युम पाइप निर्माणमा नयाँ प्रविधि भित्रिएको छ। अस्ट्रेलियाका आविष्कारक वाल्टर ह्युमले यस प्रकारको प्रविधिको विकास गर्नुभएकोले उहाँको अन्तिम नामबाट ह्युम पाइप नाम रहेको हो। पूर्वाधार विकास गर्ने क्रममा विश्वका कुनै पनि स्थानमा ह्युम पाइपको प्रयोग गरिएको हुन्छ। विकासमा पाइला राख्दै गरेको नेपालमा यसको प्रयोग नहुने कुरै भएन। घुमिरहेको तेर्सो फ्रेम भित्रको फलामे डन्डीमा रोडा, बालुवा र सिमेन्टको मिश्रण राखेर ह्युम पाइप बनाउने विधि पुरानो विधि हो। यस विधिमा निर्माण सामग्रीको मात्रा र पानीसँगको घुलन सन्तुलन बिग्रन सक्ने सम्भावना बढी हुन्छ। मानिसको श्रम शक्तिबाट अधिकांश काम गर्नुपर्ने भएकोले यस प्रणालीबाट पाइप उत्पादन कम हुन्छ। भर्टिकल भाइब्रोकास्टिङ पाइप निर्माण विधि ह्युम पाइप निर्माणका क्षेत्रमा कम्प्युटराइज्ड सिस्टमको नयाँ प्रविधि हो। यस प्रविधिबाट ह्युम पाइप बनाउँदा कम्प्युटरबाट दिएको कमान्डका आधारमा निर्माण सामग्रीको घोलन तयार हुन्छ।
हाम्रो कम्प्युटराइज सिस्टम छ। यो कम्प्युटराइज सिस्टमबाट उसले चाहिँ त्यही कम्प्युटर इन्ट्री गर्छ र जति केजी इन्ट्री गर्छ त्यो अनुसारको चाहिँ एग्रिगेट खस्छ, स्यान्ड खस्छ र त्यसलाई चाहिँ यहाँ वेट गर्छ र त्यो वेट गरेर त्यो बकेटमा खसेर बकेटबाट माथि मिक्सिङ युनिटमा जान्छ र त्यो मिक्सिङ युनिटमा गइसकेपछि यताबाट चाहिँ सिमेन्ट आउँछ, त्यो पनि वेटमा क्यालकुलेट हुन्छ र त्यो पनि त्यही मिक्सिङ युनिटमा खस्छ र त्यसपछि पानी पनि त्यसरी नै त्यो मिक्सिङ युनिटमा खस्छ र वाटर सिमेन्ट रेसियो चाहिँ 20देखि 25 लिटर पर ब्याच चाहिँ हामीले युज गरेर हुन्छ र यसरी चाहिँ यो मिक्स भइरहेको छ।
यस प्रणालीबाट पाइप निर्माण गर्दा ठाडो विशेष प्रकारको फलामे ड्रममा फलामकै डन्डी राखिन्छ। फलामको डन्डी राखिसकेको यो ड्रमलाई जमिन सतहमा मिल्ने गरी तयार पारिएको खाल्डोमा जडान गरिएको कम्पन हुने उपकरणलाई बीचमा पारेर जोडिन्छ। यस स्थानमा रोडा, बालुवा र सिमेन्टको घोलन स्वचालित उपकरणबाट आइरहेको छ। बिस्तारै तल खसेपछि फलामे ड्रमको बीचमा रहेको खाली ठाउँमा यो घोलन पुग्छ र भाइब्रेसनले खाँदिन्छ। करिब 20 मिनेटको समयमा खाली ठाउँ भरिन्छ। त्यसपछि अर्को उपकरणको सहायताले माथिल्लो भागबाट तल्लो भागतर्फ दबाब दिइन्छ। तयार भएको ह्युम पाइपलाई जमिन मुनिबाट माथि निकालिन्छ, उपयुक्त स्थानमा पुर्याइन्छ र फलामे ड्रमबाट बाहिर निकालिन्छ। एक दिन प्लास्टिकले छोपेर राखेपछि ह्युम पाइप तयार हुन्छ। नेपालमा पहिलो पटक प्रविधि ल्याएको कन्टेक कंक्रिटले अहिले 600 एमएमदेखि 2000 एमएमसम्मका ह्युम पाइप उत्पादन गर्न सक्छ। 75 एमएमदेखि 190 एमएमसम्मको मोटाइमा उत्पादन हुने यी ह्युम पाइपमा एकसँग अर्को जोड्ने ठाउँ समेत छ। यो जोड्ने स्थानमा रबर सिलिङ हुने र 15 डिग्रीसम्म बाक्लो हुँदा स्वाभाविक अवस्था नबिग्रने भएकोले विकास उपयोगिताको दिगोपनाका दृष्टिले उपयोगी हुने उत्पादकको भनाइ छ।
5देखि 6 इन्च चाहिँ हाम्रो ल्याप हुन्छ। दुईवटा पाइप, एउटा पाइप अर्को पाइपमा घुस्छ। त्यो घुस्दाखेरि त्यसमा चाहिँ हामीले रबर रिङ जोइन्ट राख्छौँ। त्यो rubber ring joint water leakage चाहिँ जेरो हुन्छ।
र त्यसमा हामीले 15 डिग्री चाहिँ डेभिएसन गर्न सक्छौँ होइन, त्यो बगाउन सक्छौँ पाइपलाई, र त्यो पनि अर्को फाइदा हो। र ओभरअलमा हेर्दाखेरि चाहिँ यो टेक्नोलोजी चाहिँ नेपालको लागि चाहिँ एकदम एप्रोप्रिएट, एकदम सस्टेनेबल यो ढङ्गको देखिन्छ।
निर्मित पाइपहरूको हाइड्रो प्रेसर टेस्ट र 3 वेयर लोडिङ सिस्टमबाट गुणस्तर मापन गरिन्छ।
0.25 mm क्र्याक नआउन्जेलसम्म हामीले लोड दिन्छौँ। 0.25 mm क्र्याक आएपछि हामी लोड दिन बन्द गर्छौँ र त्यो दिँदाखेरि हाम्रो स्पेसिफिकेसन अनुसार जति लोड दिँदाखेरि क्र्याक 0.25 mm क्र्याक आउँछ भनेको छ, त्योभन्दा अगाडि नै 0.25 mm क्र्याक आयो भने त्यो पाइप फेल भयो। त्यो स्पेसिफिकेसन भन्दा बढी लोड दिँदाखेरि अथवा त्यति लोड दिँदाखेरि 0.25 mm क्र्याक आयो भने त्यो पाइप पास भयो। अनि त्यो पानी दिँदै गएपछि अब तपाईँको सर्टेन पिरियड उसम्मको लागि चाहिँ टाइम पिरियडसम्मको लागि चाहिँ त्यहाँ चाहिँ अब लिकेज हुनु भएन।
यी ह्युम पाइपहरू अहिले सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको बागमती नदीका दुवैतर्फ बिछ्याइँदैछ। माथिल्लो भेगमा 600 एमएमका पाइप राखिएका छन् भने यो क्रम पाँचौं खण्डमा आइपुग्दा 1600 एमएमका बनाइएका छन्। यसलाई सुन्दरी घाटमा पुर्याउँदा 1800 एमएमका ढल बिछ्याइनेछन्। यससँगै धोबीखोला किनारामा ढल राख्ने काम भइरहेको छ भने विष्णुमती नदी किनारामा काम सुरु हुने चरणमा छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अगुवाई र निजी क्षेत्रको सहभागितामा नदी किनारामा ढल बिछ्याउने, जाली लगाउने तथा पर्खा लगाउने कामबाट सहरवासीमा नदीको अवस्था सुधारको आशा छ। यसमा गुणस्तरीय तथा प्रविधियुक्त निर्माण सामग्रीले प्राप्त सुविधाको दिगो उपयोगितामा आशा राखिएको छ। यसका लागि तीव्रतर विकासबाट लाभ पाउन परम्परागत कार्य प्रणालीमा सुधार आउन जरुरी छ।
अहिलेको नेपालको विकासको प्रवृत्ति हेर्ने हो भने हामी अहिलेसम्म पनि पुरानै धर्रामा, पुरानै प्रविधिमा हामीले काम गरिराखेका थियौँ। तर यहाँ यो पाइप फ्याक्ट्री हेर्न आइसकेपछि चाहिँ मैले पढेअनुसार अथवा मैले इन्जिनियरिङ गरेको बेलामा जुन मैले सिद्धान्तहरू पढेको थिएँ त्यो चाहिँ यहाँ हेर्न पाइयो।
पूर्वाधार विकासका क्षेत्रमा छिटो छिटो काम भइरहेको नेपालको सन्दर्भमा विकासबाट दिगो लाभ प्राप्त गर्न नसकेको विषय उत्तिकै महत्वका साथ उठ्ने गरेको छ। यसका लागि निर्माण सामग्रीको गुणस्तरीयता जति आवश्यक छ त्यतिकै आवश्यक स्तरीय सामानको उपयोग प्रवर्धनको काम गर्नुपर्नेछ। यसरी विकास व्यवस्थापनका पक्षमा चर्चा गर्दा दिगोपनको पनि कुरा गर्नुपर्ने र त्यसमा प्रविधिको प्रवर्धन गर्नुपर्ने खाँचो उत्तिकै देखिएको छ। त्यस्तै यस प्रकारको कामका लागि निजी क्षेत्रलाई काममा प्रोत्साहित गर्न पनि उत्तिकै खाँचो देखिएको छ।